सुके अस्पताल स्वास्थ्य विभागको आयोजना साथै जिल्ला कानुनी सेवा प्राधिकरण DLSA को सह आयोजनामा आज सोनदा होली क्रस गर्ल्स हायर सेकेण्डरी स्कूलमा एउटा स्वास्थ्य लगायत कानुनी सचेतना कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा विद्यालयका विद्यार्थीहरू लगायत शिक्षिकाहरू साथै सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको व्यापक रूपमा उपस्थिति रहेको थियो। यस सचेतना कार्यक्रममा DLSA का सचिवा न्यायाधीश रुथ प्रिया खाइबो, अधिवक्ता जयन्ती देवान, पुलिस विभागबाट योगेश ठकुरी, सुके अस्पतालका BMOH, child protection officer लगायत वन विभागबाट उपस्थित अधिकारीहरूले विभिन्न विषयमाथि जानकारी प्रदान गरेको अधिवक्ता जयन्ती देवानले बताएको छ।
म Jayanti Dewan, retainer advocate, District Legal Service Authority, Darjeeling। आज जति पनि हाम्रो च्यानल हेरेर बसिरहनु भएको दर्शकवृन्दहरू, साथसाथै हाम्रो कुनै पनि च्यानलको माध्यमबाट या कुनै पनि माध्यमबाट हामीलाई हेरिरहनु हुने प्रत्येक दर्शकवृन्दहरूलाई हामी यो अवगत गराउन चाहन्छौँ कि आजको दिन हामीले डाल्सा मात्र नभएर अरू हाम्रो बिओमो सुकिया पोखरी, साथसाथै हाम्रो होली क्रस हाम्रो गर्ल्स सेकेन्डरी स्कुलको म्यानेजमेन्ट जति पनि हाम्रो टिचर्सहरूको अनुहाईमा उनीहरूको कोलाबोरेसनमा एउटा लिगल अवेरनेस क्याम्प हामीले राखेका थियौँ। र यसमा आजको लिगल अवेरनेस क्याम्पमा धेरै धेरै हाम्रा पार्टिसिपेन्टहरू मात्र नभएर हाम्रा स्पिकरहरू पनि हुनुहुन्थ्यो, जसमा हाम्रो यहाँको टिओपीका हाम्रो ओसी हाम्रो योगेश ठकुरीजी हुनुहुन्थ्यो, साथसाथै हाम्रो वाइल्ड लाइफदेखि पनि ओसीज्यू आउनुभएको थियो, साथसाथै हाम्रो डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटबाट पनि उहाँहरूको एउटा रिप्रेजेन्टेटिभ आएका थिए र साथसाथै हाम्रो एनजिओले पनि उहाँको रिप्रेजेन्टेटिभ पठाइदिनु भएको थियो। र आजको यो प्रोग्राममा एकदमै विस्तृत रूपमा यहाँको हाम्रो स्टुडेन्टहरूलाई एउटा कानुनी जनचेतनाको साथसाथै अरू विषयहरूमा पनि उहाँहरूलाई अवगत गराउने काम गरिएको थियो। र आजमा हामीले जान्नमा आयौँ कि यो सायद पहिलोपल्ट थियो हाम्रो यो होली क्रस हाम्रो गर्ल्स हायर सेकेन्डरी स्कुलमा सायद पहिलोपल्ट यो प्रकारको एउटा अवेरनेस क्याम्प भएको र यसले गर्दा उनीहरू पनि धेरै नै सेटिस्फाइड भएको हामीले बुझ्नमा आयौँ। र आजको दिनमा हामीले लिगल एस्पेक्टहरू हामीले पोक्सोदेखि लिएर हामीले अर्ली चाइल्ड म्यारेजदेखि लिएर साथसाथै हाम्रो जो डक्टर हुनुहुन्छ हाम्रो बिओमस सुके पोखरी, उहाँले पनि एकदमै विस्तृत रूपमा एकदमै इलाबोरेट रूपमा उहाँले मेन्टल हेल्थ विषयमा हाम्रो यहाँ उपस्थित नानीहरूलाई यसबारे धेरै थोर जानकारी दिए। र डाल्सा यस प्रोग्राममा विशेष गरेर म के भन्न चाहन्छु भने यस प्रोग्राममा चाहिँ हाम्रो न्युली हाम्रो जोइन हाम्रो सेक्रेटरी म्याम हाम्रो रुथ प्रिया खाइबा पनि हुनुहुन्थ्यो र साथसाथै अरू एकदमै राम्रो स्पिकरहरूले पनि उहाँहरूले एकदमै यहाँ उपस्थित हुनुभएका प्रत्येक स्टुडेन्टहरूलाई उनीहरूको अब पर्टिकुलर टपिकमाथि इन्लाइटन गर्ने काम गरेको थियो। र यसरी नै फेरि पनि यो भेगमा हामी यसरी नै पनि डाल्साले हरेक भेगमा गएर जनचेतनाको प्रोग्रामहरू गर्ने गरिरहेको छ। र फेरि पनि हामी चाहन्छौँ कि जति पनि हाम्रो यो च्यानल हेरेर बस्ने हाम्रो दार्जिलिङ टिभीलाई हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई हामी यही अपिल गर्न चाहन्छौँ कि कुनै पनि तपाईँहरूलाई लाग्छ कि कुनै पनि ठाउँमा, स्कुलमा या कुनै पनि संस्थामा, कुनै पनि इन्स्टिट्युसनमा यदि कुनै पनि प्रकारको लिगल अवेरनेस यदि को खाँचो छ भने तपाईँहरूले हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीलाई अप्रोच गर्नु सक्नुहुनेछ। So that District Legal Service अथोरिटीले अरू कुनै पनि एसोसिएसन या अन्य इन्स्टिट्युसनसँग कोलाबोरेट गरेर फेरि आउँदो दिनहरूमा यसरी नै लिगल अवेरनेस क्याम्पहरू गरेर उनीहरूलाई आउटरिच प्रोग्रामहरू गरेर उनीहरूलाई हामी सचेत गर्ने काम गर्ने बाचा दिँदै आजको यो प्रोग्राम हामीले समाप्त गर्न सक्यौँ। र यहाँ हाम्रा यो विशेष गरेर यो प्रोग्रामलाई अनुहाई हामीलाई इनिसिएटिभ लिइदिनु हुने प्यारालिगल भोलिन्टियर रिना राया, साथसाथै अरू हाम्रो न्युली रिक्रुटेड हाम्रो प्यारालिगल भोलिन्टियर जसले हामीलाई सहयोग गरिदिए उनीहरूलाई पनि हामीले धेरै धेरै धन्यवाद दिँदै हामीले यो प्रोग्राम आज यहीँ समाप्त गरेको घोषणा गऱ्यौँ। Thank you, thank you all.